नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा आज एउटा यस्तो व्यक्ति झापाको एउटा मध्ये तपाईँहरूमध्ये एउटा पृथक फरक केही गरौँ भन्ने एउटा सोच राखेको सबैले हुन्छ, तर यथार्थमा गरौँ भन्नेलाई ट्याक्कै एक्सरेलाई चाहिँ सोही सोही अनुसारको अपरेसन गर्ने चाहिँ फेरि कमै हुन्छ। हो, त्यो अपरेसन गर्नेमा आफ्नो जीवन र जीवन्त सँगसँगै समाज र यो सोसाइटीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा धेरैवटा सामाजिक सङ्घ संस्थाहरूमा रहनुभएका, तर हाल भने नेपालको एउटा अर्थतन्त्रको एउटा पक्षको ठुलो आड भरोसाको रूपमा रहेको सहकारी ब्याङ्क र सहकारीका अध्यक्ष तथा सहारा नेपालका कार्यकारी प्रमुखलाई आज मैले कार्यक्रम सिधा कुरामा निम्त्याएको छु। यो अर्थमा पनि निम्त्याइरहेको छु कि उहाँकै कारण इस्टर्न सहारा, सहारा नेपाल जस्ता लगायतका अन्य अन्य धेरै सङ्घ संस्थाहरूले बडा गजबले प्रगति गरेका छन् र नमुनाको रूपमा गरेर देखाएका छन्। यो सन्दर्भमा यतिखेर नेपालको सहकारीको अवस्था के अनि सहकारी र सहारा नेपाल, नेपालको सबैभन्दा ठुलो सहकारी संस्था सहारा नेपाल र त्यहाँभित्र भइरहेका गतिविधिका सन्दर्भमा आज कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
मैले प्रारम्भमा भने जस्तो चाहिँ सबै नहोला या होला, तर क्या गजब लाग्छ भने नि तपाईँको यो एउटा शैली नेतृत्वपन देखेर नि सहारा नेपालको कार्यकारी प्रमुख हुनुहुन्थ्यो होइन, सहारा नेपाललाई नेपालकै सबैभन्दा ठुलो एउटा सहकारी संस्था ऋण तथा बचतमा लिएर गएर यति ठुलो काम गरिरहनु भएको छ, परिवर्तनशील काम गरिरहनु भएको छ। पछि गएर फेरि सहकारी ब्याङ्ककै आफै अध्यक्ष हुनुभयो। के रहेछ, कसरी यो सफलता प्राप्तिमा तपाईँ आफूलाई कसरी आफ्नो एक्सरे गर्नुहुन्छ?
धन्यवाद निधिजी। अब यो मैले चाहिँ सुरुको अवस्थामा होइन, सामाजिक क्षेत्रमा हात हालेँ, जुन म डेभलपमेन्ट सेक्टर भन्छु, त्यो सेक्टरमा 10-15 वर्ष बिताइयो र त्यो चाहिँ जुन सामाजिक संस्था सहारा नेपाल सामाजिक संस्था पनि छ हाम्रो, त्यो मार्फत धेरै कामहरू गरेर अहिले त्यो पनि एउटा राष्ट्रिय स्तरको संस्था बनेको अवस्था छ। र हिजो अस्ति हामी विभिन्न दाताहरूकोमा होइन, अब मोटरसाइकलको पछाडि बसेर एम्बेसी एम्बेसी धाएको अवस्था पनि हो त्यो अवस्थामा 20-30 वर्ष अगाडि। तर अहिले दाताहरू नै यहाँ आउनुहुन्छ र म लगायत मेरा टिमको अवधारणाहरू, कन्सेप्टहरू सुनेर उहाँहरूले कार्यक्रममा हामीलाई यहीँ दिन आउनुहुन्छ क्या। ल पूर्वमा कोशी प्रदेशमा को छ त भन्दाखेरि सहारा नेपालको नाम आउँछ। त्यसै गरेर अब यो अर्को दोस्रो फाइनेन्सियल सेक्टर अघि भनिसक्यो, सहकारी वित्तीय क्षेत्रमा पनि अब पहिला अन्य सहकारीहरूभन्दा पृथक ढङ्गले हामीले काम गऱ्यौँ क्या। जस्तो हिजो अस्ति मध्यम वर्ग मात्रै सहकारीमा र जग्गा धितो हुनेहरू मात्रै सहकारीमा आबद्ध हुन्छन् भन्ने सोच थियो पहिला सहकारीहरूको, र धितो बेगार वा जग्गा धितो बेगार लगानी हुँदैन भन्ने खालको जुन एउटा सोच थियो त्यसलाई टोटली परिवर्तन गरेर हामीले सामूहिक जमानीमा एकले अर्कालाई सामूहिक जमानीमा भनेर खास गरेर महिलाहरूलाई सङ्गठित गरेर हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो र खालि बचत तथा ऋणको मात्रै काम गर्नु हुँदैन है सहकारीले, त्यसले सामाजिक कामहरू पनि समुदायले के चाहिँ आवश्यकता महसुस गरेको छ त्यो अनुसारको काम पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढ्दाखेरि अहिले नेपालकै एक नम्बर संस्थाको रूपमा हामी उभिएका छौँ।
उभिनु भएको छ कि मैले सन्दर्भ कहाँ जोडेको थिएँ नि, आफ्नो एक्सरे चाहिँ आफै कसरी गर्नुहुन्छ, क्या गजब। मैले जोडिरहेको छु नि त, यहाँ इस्टर्न सहारासँग जोडिरहेको छु होइन। आज अरब रुपियाँ जिम्मा महेन्द्र गिरीलाई हेरेर मान्छेहरूले हाल्ने पनि धेरै छन् होला, संस्थागत आफ्नो ठाउँमा छ होइन, तर को अध्यक्ष, कसको अगुवाई, महेन्द्र गिरीको, ए अँ भन्ने हुन्छ नि त मान्छेलाई। पछि संस्थामा गएर जोडिन्छ, त्यो राम्रो विषय हो।
म जाँदैछु त्यस विषयमा नि होइन। मैले भन्न खोजेको के भने यो दुईवटा कुरा भयो। अब टोटल्ली फेरि अब समय सापेक्ष अब व्यावसायिक सेक्टरमा जानुपर्छ।
व्यावसायिक सेक्टरमा पनि यस मानेमा जानुपर्छ कि एउटा परिवारले एउटा चाहिँ भोलि चाहिँ एउटा व्यावसायिक घराना बनाएको अवस्था छ नि त नेपालमा पनि, अन्य क्षेत्रमा पनि। तर त्यो व्यावसायिक घरानासँग पैसा टन्नै छ होइन, हरेक कुरा छ, तर हामीले त त्यो उनीहरूसँग कम्पिटिसन गर्नै सक्दैनौँ। त्यस पछाडि तर हामीसित के छ भने ग्राउन्ड रियालिटी र नेटवर्क त छ नि त। दसौँ हजार मान्छे मिलेर त हामीले चाहिँ एउटा व्यावसायिक घरानासँग प्रतिस्पर्धा गर्न सक्छौँ नि त भन्ने सोचका साथ होइन यो फरक खालको चाहिँ यो व्यावसायिक टिम पनि हामीले तयार गरेका छौँ। अब त्यसमा के हो त भन्दाखेरि अब महेन्द्र गिरीको बारेमा नै कुरा गर्दाखेरि पहिला सुरुमा त महेन्द्र गिरी एउटा चाहिँ मैले अस्ति पनि भने बाबा रामदेव हो क्या, ऊ देखिन चाहिँ बाबा रामदेव मात्रै देखिनुहुन्छ, तर ब्याकमा चाहिँ बालकृष्णहरू छन् क्या हाम्रो। हामीसित सयौँजना व्यक्तिहरू चाहिँ हामीसित टिमवर्क छ भन्न खोजेको मैले, एक्लै होइन क्या।
हजुर।
र समय सापेक्ष कन्सेप्ट बुझ्न सकिन्छ क्या। जस्तो अब अहिलेको अब केमा जानुपर्छ त, अबको 10 वर्ष केमा जानुपर्छ त भन्ने कुरा चाहिँ त्यो कन्सेप्ट चाहिँ अवधारणाहरू ल्याउन सकिन्छ होइन। र अर्को निरन्तर लागिराख्ने क्या, जुन कुरामा लाग्छौँ होइन, सफलता त एकैचोटि हासिल हुँदैन नि होइन। निरन्तर आज यो थोरै सफलता, अर्को सफलता, बिस्तारै सानो सानो कुराबाट सफलता हासिल हुन्छ। 10 वर्ष पछाडि हामी सफलता हासिल गर्दैछौँ भने अहिलेदेखि नै सानो सानो कामहरू छ। अब अर्को कुरा भनेको अध्ययनशीलता होइन, अध्ययनको कुरालाई पनि हामीले त्योसँग सम्बन्धित विषयमा जानी बुझी गर्नेका कुराहरू होइन। अनि अर्को इमान्दारिताको कुरा के मुख्य कुरा, अर्काको पैसा ल्याइसकेपछि त्यसलाई चाहिँ बिगार्नु हुँदैन भन्ने मानसिकता चाहिँ आफूसँग रहनुपर्छ होइन।
एकदम।
ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि म पर्सनल रूपमा बिग्रेको पनि हुन सक्छु कतिपय अवस्थामा, यी संस्थाहरू जन्माउँदा हरेक कुराहरू गर्दा म व्यक्तिगत रूपमा मलाई घाटा भएको पनि हुनसक्छ, तर यी व्यावसायिक कम्पनीहरू संस्थाहरू चाहिँ सफलता हासिल गरेका छन्। त्यसमा कतिपय कुरामा त्याग गर्नु पनि पर्ने अवस्था आउँछ कि।
एकदम।
जस्तो अब उदाहरणको लागि सुरुको अवस्थामा संस्था खोल्दाखेरि म त पढे लेखेको मान्छे, ग्रेजुएट सुरुमै गरेको मान्छेले त 15 वर्ष त एक किसिमले भोलिन्टियरै गर्यो नि त होइन।
हो।
परिवारले चाहिँ जागिर खा भनेको थियो, यसो गर भनेको थियो, उसो गर भनेको थियो होइन, कहाँ यो चाहिँ यो संस्था माथि उभो लाग्दै लाग्दैन भनेको अवस्था थियो। तर मैले यो सफलता जसरी पनि हासिल हुन्छ होइन, र सफलता हासिल भएपछि सबै मान्छे चाहिँ आउँछन् के, सुरुमा मान्छे कोही पनि आउँदैन नि त होइन।
एकदमै।
यो हिसाबले चाहिँ मैले के भन्छ, म आफूलाई पनि एउटा बिलिभ भन्छ नि, आत्मविश्वास चाहिँ छ क्या, आत्मविश्वास, अनुशासन, टिमवर्क लगायतका कुराहरूको कारणले पनि हो।
त्यो भएर नै त्यो भएर नै तपाईँ आउनुभयो। तर सन्दर्भ जोडौँ न त ल त्यसो भने यो महेन्द्र गिरी अहिले गरिरहेको चर्चाको महेन्द्र गिरी अहिले फेरि राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष पनि हुनुभएको छ, जहाँ यदि त्यो आरोप गलतै साबित होस् है, तर जहाँ सबभन्दा बढी चलखेल हुन्छ, जहाँ बढी घुसपेट र भ्रष्टाचारभित्रको पनि एउटा चरम सीमा पार गरेको संस्था हो भने हो त्यही संस्था हो भन्ने ठाउँमा अब गएर महेन्द्र गिरी जोडिनु भएको छ।
हजुर, ल हुन्छ, हजुर हजुर।
बचाइराख्न गाह्रो पर्ला कि?
अनि यस्तो हो, मैले अघि नै भनिसकेँ होइन, अब राष्ट्रिय सहकारी ब्याङ्कमा चाहिँ जुन मलाई अध्यक्ष रूपमा होइन मैले पाएँ, त्यो त अब एक किसिमले भने 32,000 सहकारी संस्थाहरूमा 16,000 प्लस त यसको सदस्य छन् क्या। त्यसले उहाँहरूले महेन्द्र गिरीले गर्न सक्छ होइन, यो राष्ट्रिय सहकारी ब्याङ्कको नेतृत्व लिएर यसलाई चाहिँ सफल बनाउन सक्छ भन्ने जुन एउटा विश्वास गर्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु होइन। अब दोस्रो कुरा सुधारका कुराहरू छन् होइन। त्यहाँभित्र म जाँदाखेरि वर्षको 3 अरबभन्दा बढी नोक्सान, सञ्चित नोक्सान भएको ठाउँ हो यो है। र एक वर्षमा मैले त पत्ता लगाएँ नि त, डायग्नोसिस कहाँ कहाँ गर्नुपर्ने छ, कहाँ चाहिँ रोग छ भन्ने कुरा त मलाई त किन 30 वर्षको सहकारी गर्नुभयो भने त थाहा थियो। त्यो हिसाबले हेरिसकेपछि मैले पनि साना साना सुधारका 25वटा यो निर्देशित भनौँ न कार्यदिशा भनेर मैले 25 बुँदामा कार्यदिशा, आगामी हाम्रो कार्यदिशा यो यो कुरा गऱ्यो भने चाहिँ सुधार हुन्छ है भनेर म्यानेजमेन्टलाई टिमलाई दिएर म्यानेजमेन्ट टिम र सञ्चालक समितिले सँगै लाग्यो। अब तपाईँले भन्नुपर्दाखेरि जम्मा 20-25 अरबमा 4-5 अरब त भाखान आएको थियो क्या, उठ्नै नसक्ने अवस्था। त्यो पनि 25वटा ऋणमा क्या, टोटल 25वटा ऋणमा चाहिँ त्यो अवस्था थियो। अब त्यसमा कसो भन्दाखेरि त्यो उठाउनै नसक्ने अवस्था क्या, एकदम त्यो एकदम यस्तो हिसाबले त्यो जकडिएको अवस्था थियो कि सञ्चालक समितिले त्यसलाई धितो लिलाम पनि गर्न नसक्ने होइन, धितो लिलाम अब कतिपयको चाहिँ धितै नभएको अवस्था, यावत कुराले चाहिँ अब होला त्यहाँभित्र के थियो चलखेल हामी जान्दैनौँ होइन, अब कतिपय कुरा भन्न पनि नमिल्ने कुरा होला। त्यो 25वटा लोनलाई हामीले चाहिँ असुली गर्नेतर्फ एकदम खुला रूपमा म्यानेजमेन्टलाई ल हामी ब्याङ्कमा छौँ तपाईँहरू गर्नुहोस् भनिसकेपछि उहाँहरूले चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो होइन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ यो अवस्थासम्म आइपुग्दा आज यो पुष्पसन्त आज हो होइन, आइपुग्दाखेरि झन्डै 40देखि 50 करोड त हामीले नाफा गरेको छौँ अहिले होइन।
ए
3 अरब सञ्चित नोक्सान भएकोमा यो साल हामीले नाफाको सुरुवात गऱ्यौँ नि त होइन। अब त्यसमा पनि विभिन्न खालका रणनीतिहरू हामीले अप्नायौँ होइन। त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भने नि हामीले अहिले उदाहरणको लागि ठुला लोन मात्रै होइन, सानो सानो लोन दिउँ। 16,000 सदस्यमा त 1,400 मान्छे मात्रै ऋणी थिए अरे भनेर भनेपछि हाम्रो सहकारीको सिस्टमले त टोटल लोनको टोटल मेम्बरको 30% चाहिँ ऋण खाने हुनुपर्छ क्या, भनेपछि 4800ले खानु पर्थ्यो नि त। भनेपछि हामीले अहिले चाहिँ 10 लाखदेखि 1 करोडसम्मको बिना धितो ऋणहरू दिने होइन। पहिला त ब्याङ्ककै स्वास्थ्य जाँचको कुरा होइन, सञ्चालकहरूले ऋण खान नपाउने लगायतका व्यापक सुधारका कुराहरू गरिसकेपछि र हामी आफै इमान्दारी भयो भने त्यो तलसम्म चाहिँ इमान्दार सबै हुन्छन् क्या। त्यसले गर्दा हामीले अहिले एक वर्षमै परिवर्तन देखियो र सबै सहकारी कर्मीहरूले आशा भरोसा पनि गरेको अवस्था छ अहिले।
ठिक छ। एउटा संस्था, त्यहाँको व्यवस्थापकीय पक्ष र त्यसलाई टिकाइराख्ने र फेरि संशोधन गरेर अगाडि गएर राम्रा काम गर्ने र तपाईँहरूको म्यानेजमेन्टको कुरा चाहिँ गर्नुभयो होइन।
हजुर
तर अर्को तर्फ पनि कुरा गरौँ न, जहाँ ऋण तथा बचत सहकारी संस्थाहरू सञ्चालनमा छन् अनि आफ्नो सामान्य दैनिकीकरण लगेर पैसा जम्मा गरेका छन्, त्यो पैसा पनि माग्न जाँदा तपाईँको सहकारीले दिइरहेको छैन। तपाईँको सहकारी बुझ्नुभयो नि, मैले सहारा भने होइन है फेरि, होइन, दिइरहेको छैन।
बुझ्यो, ठिक छ।
अनि त्यो पक्षको चाहिँ कुरै नगर्ने, आफ्नो म्यानेजमेन्टको मात्रै कुरा गरिदिने।
होइन, सहकारीहरू नेपालमा करिब 32,000 सहकारीहरू छन् होइन। र कतिपय विगतमा सहकारी संस्थाहरू 4-5वटा कुराले चाहिँ बिग्रेको अवस्था हो अहिले। एउटा चाहिँ लहरको भरमा खोलिएको सहकारी होइन, एउटा चाहिँ दाताको भरमा खोलिएको सहकारी, विभिन्न दाता संस्थाहरूले चाहिँ ल समूह समूह बनाउने अनि सहकारी बनाइदिने छोडिदिने।
एनजिओ
अर्को लहरको भरमा चाहिँ फलानुले चाहिँ सहकारी खोल्यो भने म पनि अध्यक्ष हुन्छु भनेर खोलेको है। अर्को चाहिँ यसलाई नै व्यापार, पर्सनल व्यक्तिगत व्यापार बनाउँछु भनेर खोलेका ती चाहिँ ठुला ठुला व्यावसायिक घरानाहरू होइन, जसले चाहिँ अब सुनमा गर्ने कारोबार गर्ने, घर जग्गामा चाहिँ लगानी गर्ने होइन, पर्सनल व्यापार बनाउने होइन, दुनियाँसँग पैसा उठाउने त्यो गर्ने मोडल छ। अब यसले गर्दाखेरि चाहिँ के भयो भने करिब 400-500वटा सहकारीहरू चाहिँ त्यस्तो खालको भए, जसले गर्दा यो 400-500वटा सहकारीहरू समस्यामा पर्ने बित्तिकै यो 32,000 सहकारी चाहिँ यस्तै हुन् भन्ने खालको भ्रम चाहिँ फेरि मिडियादेखि लिएर सरकारदेखि लिएर सबैले चाहिँ त्यसलाई चाहिँ भनेको अवस्था हो। तर समुदायमा आधारित संस्थाहरू भनौँ न, समुदायमा गएर सानो सानो पैसाहरू उठेर होइन, सानै संस्थाले पनि उत्पादनसँग सम्बन्धित होइन, बजारीकरणसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित उद्यमशीलता बनाउने कुराहरूमा धेरै राम्रा कामहरू पनि गरेको संस्थाहरू छन्। त्यसको बारेमा चाहिँ खासै मिडियामा पनि आउँदैन।
होइन, मैले यसो भनेको के भने तपाईँ आफै सहकारी ब्याङ्ककै अध्यक्ष भइरहेको बेलामा र यति ठुलो सहाराको चाहिँ एउटा कार्यकारी प्रमुख भइरहेको हिसाबले चाहिँ यहाँ भइरहेका अन्य सहकारीसँग सम्बन्धित जो बचतकर्ताहरू छन्, जो त्यहाँका सदस्यहरू हुन्, उनीहरू पनि त पीडित छन् नि त। अनि यति मात्रै हुन्, सबैलाई किन मुस्चौची भनिरहने? तर एउटा मान्छेले आफूलाई रिक्सा कुदाएर जम्मा गरेको पैसा महिनावारी जाँदा रिक्साको चाहिँ म पैसा तिर्छु, किस्ता तिर्छु भनेर जाँदा तपाईँको सहकारीले दिँदैन, अनि त्यो पक्षको चाहिँ कुरै नगर्ने
होइन। उहाँहरूको पनि हामीले कुरा गरिरहेको छौँ। पहिला त के बुझ्नु पर्यो भने सहकारी संस्थाहरू जो साँच्चै नै सहकारी संस्थाहरू चाहिँ आफ्नो सदस्यहरूको बचत फिर्ता गर्न नसक्ने अवस्था हो भने राष्ट्रिय सहकारी ब्याङ्कले पनि सहजीकरण गरेको अवस्था छ होइन।
हो।
उहाँहरूलाई चाहिँ उनीहरूले साँच्चै काम गर्दा गर्दै होइन उहाँहरूले चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न नसकेको अवस्था हो। खास चाहिँ के हुन्छ भने अब तरलता भनौँ न, उसले राख्ने पैसा भनेको त 20% 15-20% भन्दा बढी त हुँदैन। तर अब 80% मान्छे नै पैसा फिर्ता लिन आयो भने त समस्या पर्छ नि त। त्यो अवस्थामा चाहिँ सहकारी ब्याङ्कले पनि सहयोग गरेको अवस्था छ, उसलाई पुनर्ऋणहरू दिएर होइन, होलसेल लोनहरू दिएर गरेको अवस्था छ। तर कतिपय सहकारी संस्थाहरू त नियतवश होइन त्यहाँको पैसा चाहिँ अब विदेश पुर्याएको अवस्था पनि छ कतिपय ठाउँहरूमा। कतिपयले चाहिँ पर्सनल घर जग्गामा लगानी गरेर चाहिँ डुबेको अवस्था छ र भने त्यसलाई चाहिँ हामीले राम राम मात्रै भन्ने हो क्या, त्यसलाई चाहिँ हामी उकास्न सक्दैनौँ। तर साँच्चै नै समुदायमा आधारित काम गर्दा गर्दै दुःख पाएका र अब यो अहिलेको हल्लाले गर्दा बचत फिर्ता गर्न नसकेको हो भने चाहिँ हामीले सहजीकरण गरेको अवस्था छ। यही झापामा पनि एउटा संस्थालाई हामीले त्यसरी उद्धार गरेको अवस्था पनि हो होइन। कतिपयलाई उद्धार गर्न खोजिएको पनि हो। कतिपय ठाउँहरूमा सञ्चालक आफैले पैसा चलाएका छन् होइन। कतिपय ठाउँहरूमा ठुला ठुला लोन दिएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ कमिसन खाएका कुराहरू छन्। यसले गर्दा चाहिँ हामीलाई सङ्कट, हामीले पनि त हेर्नु पऱ्यो नि कुन क्याटेगोरीको चाहिँ सहकारी हो त होइन। त्यसले गर्दा चाहिँ साँच्चै नै उसले चाहिँ दुःख परेर गर्दा गर्दै नजानेर गरेको हो भने चाहिँ हामीले सहयोग गरेको अवस्था छ।
क्या गजब तरिकाले फड्को मारिरहनु भएको छ, या तपाईँको नेतृत्व भनौँ या तपाईँसँग रहनुभएका तपाईँको टिमको सफलताको कुरा गरौँ होइन। सहारा नेपाल, सहारा ऋण तथा बचत सहकारी संस्था, त्यसपछि इस्टर्न सहाराको कन्सेप्ट पनि तपाईँकै रह्यो होइन। यो कसरी सम्भव रहेछ, के कारणले तपाईँलाई यति धेरै ऊर्जा दियो जहाँ फेरि ठुलो कम्पनीसम्म पुग्नु पर्यो?
अब यसमा पहिलो कुरा त मैले अस्ति पनि कतिपय साथीहरूलाई भनेको थियो, म आफै पनि एउटा पुस्तक लेख्दैछु कि नेभर रिटायर भनेर क्या, कहिले पनि सन्यास नलिने क्या जीवनमा होइन। बरु त्यो हाम्रो के छ भने परिवर्तन हुनसक्छ, हामी सिफ्ट हुन सक्छौँ अर्को विषयमा अर्को विषयमा। त्यो हिसाबले सोच्दा सोच्दै भनौँ न एक किसिमले पहिला मैले अघि भने सामाजिक क्षेत्रमा काम गरियो, त्यहाँ 10-15 वर्ष लागिसकेपछि अब अलिकति अल्छी लाग्न थाल्छ कि अब ठिक छ भन्यो, फेरि अब यो वित्तीय क्षेत्रमा लाग्यो 20-30 वर्ष पछाडि अब के गर्ने त, नयाँ कुरा के गर्ने त भन्दाखेरि अब यो व्यावसायिक सेक्टरमा अब यसमा पनि दुई चारवटा उदाहरणहरू छन् क्या। जस्तो अब आइएमई ग्रुपको चन्द्र ढकाल होइन, हिजो अस्ति रेमिट्यान्स व्यवसाय मात्रै गरिरहनु भएको थियो क्या।
ओहो
यदि उहाँले रेमिट्यान्स व्यवसाय मात्रै गर्छु भनेर बसिराखेको भए अहिले रेमिट्यान्स व्यवसाय त धरापमा छ हेर्नुहोस् अब होइन, डिजिटल्ली चाहिँ अब भइसकेपछि त उहाँ धरापमा पर्नुहुन्थ्यो नि त।
ओहो
तर उहाँले यति ग्रोथ गर्नुभयो कि हरेक सेक्टरमा उहाँले हात हालिसकेपछि अहिले उहाँ अब एक किसिमले नेपालमा एकदम टप व्यवसायीको रूपमा हुनुहुन्छ नि। अब उहाँहरू जस्तै धेरै व्यवसायीहरूबाट पनि हामीले सिक्नु पऱ्यो क्या। जस्तो मैले अब होइन यो सामाजिक क्षेत्र एनजिओमा मात्रै रहेर प्रोजेक्ट ल्याएर काम गर्छु भनेको भए त्यो सीमित घेराभित्र हुन्थ्यो। सहकारी पनि यसको पनि लिमिटेसन छ क्या। अब खास गरेर चाहिँ यो लिमिटेसन पनि बचत तथा ऋण सहकारी संस्थाले कुनै पनि व्यापार व्यवसाय गर्न नपाउने भनेपछि त हाम्रो सदस्यको भनौँ न अहिले हामीसँग 2 लाख सहकारी सदस्यको आवश्यकता बचत ऋण मात्रै होइन नि त, उसको त आवश्यकता अरू पनि होला होइन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो एउटा चाहिँ सहारा ग्रुप अफ अर्गनाइजेसन बनाउने क्या, सहारा ग्रुप अफ अर्गनाइजेसन होस् न, एउटा चाहिँ व्यावसायिक घराना बनाउन। हामी महेन्द्र गिरी एक्लैले त सक्दैन व्यावसायिक घराना बनाउन त, उसित त्यत्रो पैसा छैन होइन। दसौँ हजार मिल्दा कसरी चाहिँ एउटा व्यावसायिक घराना हुँदैन, एउटा चाहिँ लिडिङ हुँदैन भन्ने हिसाबले 5-7 वर्ष अगाडिदेखि व्यावसायिक क्षेत्र झन्डै 10 वर्ष अगाडिदेखि म होइन हाइड्रो व्यवसायदेखि लिएर अन्य व्यवसायमा चाहिँ म हात हालिराखेको अवस्थामा त्यहाँ चाहिँ म 5-7 वर्षदेखि सिकिराखेको अवस्था थिएँ। सिक्दाखेरि त्यहाँ मैले कतिपय असफलता पनि हासिल गरेँ होइन, र मैले त्यसलाई सच्याएँ भने कि असफलतासँगै सच्याएपछि अब चाहिँ होइन, अब मैले सिकिसकेँ नि त व्यापार व्यवसाय कसरी गर्नुपर्ने रहेछ, कसरी गर्दा हुने रहेछ भनेपछि अनि चाहिँ मैले यो इस्टर्न सहारा जो चाहिँ यो ग्रिन इनर्जी र ग्रिन फाइनेन्सिङसँग सम्बन्धित, अहिले चाहिँ यो हरित उसँग सम्बन्धित एउटा चाहिँ होइन वातावरण मैत्री खालका क्षेत्रहरूमा लगानी गर्ने हिसाबको र आफै पनि गर्ने र अन्य लगानी गर्न सक्ने ठाउँहरूमा चाहिँ इक्विटी फाइनेन्सिङ गर्ने, पुँजी लगानी गर्ने सोचका साथ हामीले चाहिँ अब 1 अरब 10 करोड भन्न 1 अरब 50 करोडको चाहिँ हामीले बनाउन खोजेका थियौँ। तर अहिले चाहिँ आवश्यकता उहाँहरूको आधारअनुसार 2 अरबको अहिले बनाउने र भविष्यमा यसलाई 10 अरबको बनाउने भन्ने हाम्रो एउटा स्ट्राटेजिक प्लान पनि बनेको थियो। 10 अरब पुँजीका साथ यो चाहिँ सम्भवतः नेपालकै सबैभन्दा ठुलो यो लगानी कम्पनी जसले हाइड्रो पावर, सोलर, यातायात क्षेत्र होइन, कृषि, पर्यटन र 500 भन्दा बढी विभिन्न कम्पनीहरूमा चाहिँ हाम्रो विभिन्न मोडलमा लगानीहरू रहन्छ भन्ने मोडलले यसलाई सुरु गरेका छौँ। त्यसमा दसौँ हजार मान्छे चाहिँ यहाँ संलग्न हुन्छन्। उनीहरू प्रत्यक्ष लगानी गर्दालाई पनि फाइदा पुग्छ, उद्यमी हुन खोज्नेलाई पनि फाइदा पुग्छ। यो मोडलले चाहिँ हामीले चाहिँ यसलाई राम्रो प्रतिफल दिने सोचका साथ यसलाई अगाडि बढाएका छौँ। यो मेरो तेस्रो इनिङको रूपमा हो र मलाई लाग्छ, म विश्वास गर्छु यो सफल हुन्छ।
म कार्यक्रम सिधा कुरामा तपाईँसँग केही व्यक्तिगत प्रश्नहरू गर्न चाहन्छु, अनुमति छ?
ठिक छ,
ठिक छ। एउटा यत्रो सफल व्यक्तित्व महेन्द्र कुमार गिरी, कुमार पनि हो बिचमा होइन? को होला, कस्तो होला, घरपर कस्तो थियो होला, हिजो कस्तो थियो होला, बा सबै सहकारीबाटै पो कुम्ल्याएको छ कि बा अन्त्य अर्को कुनै आय स्रोतहरू पो छ कि भन्ने सन्दर्भमा हिजो आज र भोलिका सम्भाव्यताका विषयमा थोरै यहाँसँगको म थोरै प्रवेश गर्न चाहन्छु। त्यहीँबाट मैले सुरु गरिहालेँ।
ठिक छ।
नारायणको नाम नै हो?
मेरो नारायणको नाम चाहिँ मोतीलाल गिरी हो।
किन यस्तो हुन्छ होला? धेरै मान्छेहरूको नारायणको नाम र अर्को पछि चिनामा या आफ्नो सहजताले राख्ने नाम भिन्दै हुन्छ।
होइन, अब पहिला चाहिँ अब मोतीलाल हो मेरो चिनाको नाम होइन। फेरि मेरो बोलाउने नाम पनि फेरि अर्को पनि थियो होइन। घरमा बोलाउन चाहिँ प्यारो नाम चाहिँ मितु गिरी पनि हो, फेरि मबाटै हो।
ए मित्र बुझेँ।
पछाडि अब यो महेन्द्र गिरी चाहिँ अब नाम रह्यो होइन। अब थाहा छैन अब के भएर हो।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन नाममा त्यसै त्यो नाम रहेन कि क्या हो? बुझ्दै हुन्छ नि साङ्केतिक प्रश्न। महेन्द्र गिरी अनि होइन त्यस्तै निडर राजा महेन्द्र होइन, आफ्नो हट होइन, आफ्नो मिसन भिजन फ्याट्टै नछोड्ने लाग्दैन समय कहिलेकाहीँ यस्तो?
मोतीलाल। होइन, अब त्यो के हो, अब हुन पनि सक्छ होइन। अब त्यो बुवाहरूले अब कसरी राखिदिनु भयो मलाई थाहा हुँदैन होइन।
त्योसँग यसरी पनि जोडौँ न त, ठिक छ।
अब त्यतिखेर अब राजा महाराजाहरूको पाला थियो, त्यो अवस्थाले पनि उहाँहरूले राख्न सक्नुभएको होला होइन।
जे पनि हुनसक्छ होइन, हो
त्यो हिसाबले
जे पनि हुनसक्छ त्यो बिचमा चाहिँ।
जे पनि हुनसक्छ।
अनि तपाईँलाई लागेको थियो कि म राष्ट्रिय सहकारी ब्याङ्कको यत्रो अध्यक्ष नै होला, सारा नेपाल यत्रो रूप लिएला, यस्तो गर्ला, यस्तो दिन त पक्कै आउँछ भन्ने लागेको थियो कि गर्दै जाँदा संयोग मिल्यो?
होइन, यस्तो म मैले धेरै ठाउँ बेला पनि भनिरहेको छु होइन, म 50 सालमा एउटा प्लान पाएर क्यानाडा गएँ कि। अनि त्यो एकैचोटि भनौँ न एउटा 24 वर्षको भनौँ न जेनजी व्यक्ति चाहिँ एक किसिमले 5-6 महिनाको एउटा चाहिँ योजना पाएर क्यानाडा पुगिसकेर त्यहाँ हेरेर 5-6 महिनाको बसाइ पछाडि फिरेर आइसकेपछि मेरो चाहिँ एउटा अठोट कस्तो भयो भने म दुईवटा कुरा चाहिँ
गर्छु।
गर्छु भन्ने भयो क्या। एउटा चाहिँ म जीवनमा अर्काको अन्डरमा बसेर जागिर खान्न, म आफै लिडर भएर नै गर्ने होइन, म जागिर खोज्दै हिँड्ने मान्छे होइन, म बस हजारौँलाई जागिर दिने मान्छे बन्छु भन्ने खालको एउटा कुरा भयो।
जस जस दुइटै लिन्छु।
दोस्रो कुरा चाहिँ मैले के सोचेँ त्यहाँ भन्दाखेरि म चाहिँ विदेश पलायन हुन्न क्या, बरु विदेश घुम्न चाहिँ भविष्यमा होइन, पैसा कमाएर के गरेर विदेश घुम्न चाहिँ म संसार घुम्न चाहिँ पर्छ होइन।
जान्छु।
पैसा कमाएर कतिपय मान्छेले खालि त्यो खर्च गर्दैनन् क्या हाम्रो नेपालीहरूमा। म चाहिँ बरु खर्च गर्ने होइन, त्यसबाट एक्सपोजरबाट चाहिँ सिकाइ हुन्छ, तर त्यहाँ गएर चाहिँ म काम गर्न जान्छु भन्ने सोच बनेन। यो त्यो त्यो त्यतिखेरदेखि चाहिँ मेरो सोच हो। त्यस पछाडि आफैले चाहिँ एउटा परिकल्पना गरेर संस्था जन्माइयो होइन। त्यो हुँदाहुँदै अब एनजिओबाट अब भोलि प्रोजेक्ट ल्याउनै नसकिँदैन कि के हो भनिसकेपछि फेरि सहकारी खोलियो दिगो बनाउनलाई।
ठिक छ,
यसरी चाहिँ अगाडि बढेको अवस्था हो।
हामी कार्यक्रमको अन्ततिर पनि छौँ। मैले सोधेका प्रश्नको सठिक उत्तर पाएँ भने झनै सजिलो हुन्छ, होइन? झन् सजिलो हुन्छ। तपाईँलाई झापाको मैले एउटा राम्रो सहकारीको नाम लिइदिनु न, या नेपालभरि मध्येबाट एउटा नमुनाको सहकारी लिनु पऱ्यो भने सहारा बाहेक अर्को एउटा सहकारी कुनको नाम लिनुहुन्छ?
होइन, यस्तो छन् अब धेरै छन्, 4-5 वटा चाहिँ दिन सक्छु।
धेरै छन्, मध्ये एउटा होइन, मध्ये एउटा।
जस्तो एनएमसी एउटा भयो, अर्को बिकु भन्ने छ नवलपरासीमा होइन, अर्को
तपाईँलाई मैले भनिरहेको थिएँ, एउटाको मात्रै भनिरहेको थिएँ होइन, अलि राम्रो काम गर्ने एउटा सहकारी अलि राम्रै चाहिँ कुन होला भनेर यस्तो एउटा भन्नुहोस् जहाँ तपाईँले गल्ती गर्नुभयो क्या, त्यो गिल्टी फिल होस्, तपाईँले नगर्नु पर्थ्यो जीवनमा, त्यो चाहिँ गलतै गर्नुभएको हो, कुनै एउटा प्रायश्चित गरिदिनु न।
ठिक छ। अनि गल्तीमा मैले अस्ति भने मैले यो व्यावसायिक सेक्टरमा लाग्दाखेरि जुन अब हामीले ग्रुपमै गर्छौँ होइन, योभन्दा अगाडि हामी प्राइभेट सेक्टरमा यो व्यावसायिक सेक्टरमा ठुलो लगानी गरेर जुन गरियो त्यसले चाहिँ मलाई गिल्टी भएको छ क्या। सानो पुँजीबाट सुरुवात गर्दै लानु पर्थ्यो हरेक कुराहरू पनि होइन। तर मैले चाहिँ एकैचोटि के गरेँ भने अब हामी कर्मचारी साथीहरूको पैसादेखि लिएर सबै आफ्नो पनि पैसा गरेर ठुलो एकैचोटि एकदम ठुलो व्यापार ठुलोबाट चाहिँ सुरु गर्ने भन्ने भनियो।
एकदम
त्यो चाहिँ अब सिक्दै नसिकिकन अर्का सबै टिमको पैसा फसाइयो, डुबाइयो होइन। कतिपय अवस्थामा डिप्रेसनै झनै परियो, त्यसले पनि मलाई चाहिँ गाह्रो भएको अवस्था हो।
अप्ठ्यारो भयो तपाईँलाई होइन। तपाईँलाई यो चाहिँ काम नि महेन्द्र गिरी बाइकरकोले गर्न सक्दैन थियो क्या भनेर कहिलेकाहीँ आफूले आफूलाई खुसी लाग्छ नि, साँच्चै राम्रो काम गरिरहेको छु भन्ने मलाई एउटा चाहिँ मात्रै भनिदिनुहोस् न।
होइन, मैले अघि भनिसकेँ होइन, मैले जस्तो यो जुन अवधारणाहरू आउँदैछ नि, कन्सेप्टहरू, त्यो यो कन्सेप्ट जुन चाहिँ मैले नयाँ नयाँ कन्सेप्टहरू ल्याउने कुरा चाहिँ सम्भवतः मेरै then हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ कतिपय अवस्थामा है,
एकदम एकदम एकदम
कन्सेप्टहरू ल्याउने कुरामा।
एकजना असल र जीवित नेता पनि भनिदिनुहुन्थ्यो कि तपाईँ त इमान्दार मान्छे, नढाँटी भनिहाल्नुहुन्छ,
अब जीवित नेतालाई चाहिँ नभन्नु होला अहिले पोलिटिकली होइन। जीवित नेतामा अब म अलिकति पोलिटिक्समा धेरै
किन तपाईँलाई मन पर्न पाउँदैन र? होइन, पोलिटिक्स गर्नु भने होइन, तपाईँलाई मन पर्न पाउँदैन र?
होइन, बरु अब म चाहिँ त्यति साह्रो बरु अब कतिपय अवस्थामा इन्डियाको चाहिँ भन्न सक्छु बरु होइन। अब नेपालमा चाहिँ अहिले चाहिँ म भन्न सक्दिनँ। अब म कतिपय चाहिँ इन्डियामा चाहिँ त्यो केजरीवालको कतिपय डेभलपमेन्ट कन्सेप्टहरूलाई चाहिँ मैले फलो गरेको हुन्छु होइन। अब त्यो हिसाबले चाहिँ अगाडि बढाउँछु।
तपाईँले एकदमै धेरै मिस गर्ने, सबभन्दा धेरै मिस गर्ने व्यक्ति को होला? एकदम मनमा आइरहने, सम्झना आइरहने भन्ने हुन्छ नि,
अब मिस गर्ने त बुवा आमै नै हुन्छ नि त होइन र।
हुन्छ होइन?
अनि मैले आजको मितिमा ठ्याक्कै यहाँको चाहिँ एउटा सार्वजनिक पद ओहदामा बसेको हिसाबले पनि तपाईँको सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस् भन्यो भने गर्न सक्ने अवस्था छ कि छैन?
बुवा आमाको कुरा हुन्छ, मजाले छ।
छ।
सम्पत्ति विवरण मजाले गर्न सकिन्छ होइन है।
तपाईँ चाहिँ हिजो भएको पुर्ख्यौली सम्पत्तिमा अलि बढी हुनुहुन्थ्यो कि आफै आएर इन्डिपेन्डेन्ट भएर मैले अब केही गर्नुपर्छ?
होइन, म मध्यम लेभलको मान्छे हो होइन। बुवा किसानै भए पनि जग्गा जमिनै राम्रै भएको मान्छे हो। अब बुवाको जग्गा जमिनलाई यथावतै छ होइन। अब त्यो सँगसँगै अलिकति जोडिएको अवस्था छ। तर अब तपाईँले भने जस्तो कता न कता छैन, त्यो अवस्था चाहिँ होइन फेरि है। म अरूलाई नै कमाइदिनुपर्छ भनेर हिँड्ने मान्छेले त कमाउँछ नि त, कमाउनु त।
एकै शब्दमा भन्दैन है, ब्याङ्क र सहकारीमा के फरक छ?
हजुर,
धेरै डेफिनेसन नदिकन हामीले सहकारी नै किन जानु?
ब्याङ्क होइन, ब्याङ्क भनेको ग्राहकहरूबाट चलेको हुन्छ, सहकारी भनेको सदस्यबाट चलेको हुन्छ क्या। अब सदस्य आफै मालिक हो, सहकारीमा चाहिँ सदस्य पनि भने मालिक हुन्छ, ब्याङ्कले चाहिँ ग्राहक हो।
त्यस्तै छ होइन?
एकदम छ, एकदम छ, एकदम छ, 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 धेरै छ।
त्यस्तै छ व्यवहारमा।
अब केही सुधार्नु पर्ने छ भने त्यो अब साधारण सभादेखि लिएर अनेक कुरामा गाली गर्ने आइसकेको अवस्था छ होइन। त्यसले गर्दा हत्तपत्त सहकारीमा कर्मचारीहरू बस्न मान्दैनन् क्या, किन सदस्यले त गाली पनि गर्छन् नि, आफ्नो भनेर गाली गर्छन् होइन। अब सुझावहरू पनि दिएको अवस्था हुन्छ। अब त्यो आफ्नो एटिच्युड बिहेभियरलाई चाहिँ परिवर्तन गर्नु पनि पर्छ।
तपाईँ घरमा परिवार कतिजना?
अब म श्रीमती एउटा छोरी, तिनजना छौँ
तिनजना। सहकारीमा चाहिँ एक्लै हुनुहुन्छ कि भाउजू घरमै बस्नुहुन्छ कि उहाँलाई पनि एट्याच कतै गर्नुभएको छ कि
होइन। घरमै अब घर परिवार पनि हेर्नु पऱ्यो होइन।
इङ्गेज?
त्यो हिसाबले
तपाईँ सहकारी कर्मी नहुनु भएको भए के हुनुहुन्थ्यो?
सहकारी कर्मी नभएको भए त म यही सामाजिक क्षेत्रमै हुन्थेँ, म जागिर चाहिँ खाने अवस्था थिएन।
राजनीति चाहिँ गर्नुहुन्न थियो?
राजनीति त झनै गर्दिनँ होइन, राजनीति बुझ्ने हो नगर्ने हो।
अनि अन्तमा धेरैजना वाक्क वाक्क भएर, मेरो अन्तिम प्रश्न पनि वाक्क वाक्क भएर व्यवस्थाबाटै हार्दिक भएर अब त राजा राजा भन्न थाले नि, कसरी हेर्नुहुन्छ?
अब यो सम्बन्धी मैले केही पनि बोल्दिनँ यो अब, किनभने अब यो होइन प्रजातान्त्रिक मुलुक हो होइन। अब जुन व्यवस्था आउँछ जनताले जे चाहन्छन् त्यो हुने हो।
महत्त्वपूर्ण समय हाम्रो दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँप्रति विशेष आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि मेरो महत्त्वपूर्ण विचारहरू राख्ने मौका दिनुभएको छ र सूर्योदय टेलिभिजन र तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, एकजना व्यक्तिले चाह्यो भने यो समाजलाई, हाम्रो क्षेत्रलाई नै परिवर्तन गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण पनि हो। पढाइ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो किसिमले पढाइ हुन्छ, त्यसमा केही पनि फरक पर्दैन। व्यक्ति पढ्ने विचार पनि आफ्नो आफ्नो नै हो। तपाईँ पहिला दृष्टिकोण जस्तो तयार गर्नुहुन्छ त्यो व्यक्तिलाई क्रमशः त्यस्तै देख्दै जानुहुन्छ। यस्तै मध्ये एकजना सफल व्यक्तित्व महेन्द्र गिरीका सन्दर्भमा हामीले सफलता र उहाँ आबद्ध राष्ट्रिय सहकारी ब्याङ्क, सहारा नेपाल, इस्टर्न सहारा लगायतका विषयमा र सेवाग्राहीका सन्दर्भमा पनि कुरा गऱ्यौँ। तपाईँ कार्यक्रम चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर महेन्द्र कुमार गिरी विथ टिकाराम नीति सिधा कुरा हान्नुभयो भने हेर्न सक्नुहुनेछ। यो विशेष कार्यक्रमबाट तिनजेल मलाई क्यामेरामा सहयोग गर्ने विष्णु श्रेष्ठ र क्यामेरा अनि एमसिआर पर्सन र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।